सोच्नुहोस् त, एक ऱ्यापर, एक इन्जिनियर र देशको सबैभन्दा ठूलो पद। यो कुनै फिल्मको कथा होइन। यो हो नेपालको राजनीतिमा आएको एउटा वास्तविक भूकम्प। आउनुहोस्, आज हामी यही अनौठो तर शक्तिशाली कथाको हरेक पाटोलाई खोतल्नेछौँ।
हो, प्रश्न त यही हो नि, होइन र? कसरी एउटा मान्छे जसको पहिचान सङ्गीतको दुनियाँमा थियो, जसले शब्दहरूले क्रान्ति ल्याउँथ्यो, र फेरि एउटा इन्जिनियर जसको काम भनेको प्राविधिक समस्याको समाधान खोज्ने थियो, यो दुईवटा बिल्कुलै फरक दुनियाँबाट आएको व्यक्ति आखिर कसरी देशको प्रधानमन्त्री बन्न पुग्यो?
र यसको जवाफ एकदमै सिधा र शक्तिशाली छ। सन् 2026मा नेपालका जनताले चुने बालेन शाहलाई। र यो केवल एउटा नामको घोषणा थिएन, यो त वर्षौंदेखि चलिआएको राजनीतिको अन्त्य र एउटा नयाँ अध्यायको सुरुवातको घोषणा थियो। ल, त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। एक नयाँ प्रधानमन्त्री। र यो कुनै सामान्य घटना थिएन। साँच्चै भन्नुपर्दा यो त हिमालयको काखमा आएको एउटा राजनैतिक भूकम्प नै थियो। एउटा यस्तो झट्का जसले दशकौंदेखिको पुरानो राजनैतिक संरचनाको जग नै हल्लाइदियो।
कुरा हो मार्च 27, 2026को। त्यो दिन बालेन शाहले आधिकारिक रूपमा प्रधानमन्त्री पदको शपथ लिनुभयो। र कसरी? किनभने उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा, भनौँ न, सानोतिनो जित होइन, विशाल बहुमत ल्याएको थियो। यो जित मात्र थिएन, यो त एउटा आँधी थियो जसले पुराना र स्थापित राजनीतिक शक्तिहरूलाई पछारिदियो।
त्यसो भए यो परिवर्तनको पछाडि को थियो त? अब हाम्रो दोस्रो खण्डमा हामी यही व्यक्तिलाई नजिकबाट चिन्नेछौँ। उहाँको प्रोफाइल, एक आउटसाइडरको प्रोफाइल, रेकर्डिङ स्टुडियोको माइकबाट सिंहदरबारको कुर्चीसम्म। कस्तो थियो त यो यात्रा?
यो एउटा नम्बर मात्र होइन, 35। सोच्नुहोस् त, प्रधानमन्त्रीको पद सम्हाल्दा बालेन शाहको उमेर लगभग यति थियो। देशको बागडोर सम्हाल्न तयार। यो उमेरले नै देखाउँछ कि उहाँ परम्परागत राजनीतिको भिडबाट कति फरक हुनुहुन्थ्यो। बिल्कुलै नयाँ सोच र युवा ऊर्जाले भरिएको।
उहाँको सत्तासम्मको यात्रा कुनै सिधा राजमार्ग जस्तो थिएन। यो त विभिन्न गोरेटोहरू मिलेर बनेको थियो। पहिला ऱ्यापरको रूपमा उहाँले युवाहरूको मन र आवाज जित्नुभयो। त्यसपछि एक इन्जिनियरको रूपमा समस्यालाई कसरी समाधान गर्ने भनेर आफ्नो प्राविधिक ज्ञान देखाउनुभयो र काठमाडौँको मेयर बनेर उहाँले आफ्नो नेतृत्व क्षमतालाई प्रमाणित नै गरिदिनुभयो। हो, यिनै फरक फरक भूमिकाहरूको अनुभवले नै उहाँलाई 2026मा देशको सर्वोच्च पदसम्म पुर्यायो।
अनि यो सबैको पछाडि इन्धनको काम कसले गर्यो त? त्यो थियो जेनजी, अर्थात् हाम्रो नयाँ पुस्ता। उहाँको पूरा अभियानलाई नै यही राष्ट्रिय युवा आन्दोलनले ऊर्जा दिएको थियो। किन? किनभने उहाँको आउटसाइडर छवि र अब परिवर्तन चाहिन्छ भन्ने नाराले युवाहरूको मन छोयो, उनीहरूसँग सिधा कनेक्सन बनायो।
ल, अब उहाँ को हुनुहुन्छ भन्ने त थाहा भयो, तर अबको प्रश्न हो, उहाँ के गर्दै हुनुहुन्छ? हाम्रो तेस्रो खण्ड यही विषयमा छ। उहाँको पहिलो 100 बुँदे योजना, जुन नयाँ नेपाल बनाउने एउटा महत्वाकांक्षी रोडम्याप हो।
अब यो योजनाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण बुँदा के हो त? त्यो हो भ्रष्टाचार विरुद्धको लडाईँ। यसको लागि एउटा विशेष प्यानल नै गठन गरिएको छ, जसले सम्पत्ति छानबिन गर्छ। र निशानामा को छन्? साना माछा होइन, ठूलै माछाहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू र उच्च पदका अधिकारीहरू। धेरैले यसलाई नेपालको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार छानबिन भनिरहेका छन्। लक्ष्य एउटै छ, देशमा स्वच्छ राजनीतिको सुरुवात गर्ने।
अब दोस्रो प्राथमिकताको कुरा गरौँ, शासन र सामाजिक सुधार। यसमा के के पर्छन् त? पहिलो कुरा त वर्षौंदेखि जरा गाडेर बसेको भिआइपी कल्चरलाई हटाउने। अब कोही पनि विशेष हुँदैन। त्यसपछि सरकारी काम कारबाहीलाई छिटो र सजिलो बनाउने। अनि सबैभन्दा महत्त्वपूर्ण, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्ने र महिलाहरूको सुरक्षा बढाउने। यी सबै कुराहरूले आम मानिसको दैनिक जीवनमा प्रत्यक्ष असर पार्छन्।
त्यसपछि आउँछ तेस्रो प्राथमिकता, जुन हो विदेश नीति। यो निकै संवेदनशील विषय हो। उहाँको नीति के छ भने दुई विशाल छिमेकीहरू भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध राख्ने, कुनै पनि सैन्य गठबन्धनमा नलाग्ने र विश्वमाझ नेपालको स्वतन्त्र पहिचानलाई अझ बलियो बनाउने। यसको संकेतको रूपमा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कूटनीतिक निमन्त्रणालाई सुरुवाती चरणमै स्वीकार पनि गरिसक्नु भएको छ।
अब चौथो खण्डमा जाउँ र यो निकै रोचक छ, शक्तिको एक फरक शैली।
किनभने बालेन शाहले ल्याएको परिवर्तन नीतिमा मात्रै सीमित छैन। यो त काम गर्ने तरिका, सोच्ने तरिका र शक्ति प्रदर्शन गर्ने तरिकामा नै छ। उहाँले राजनीतिको पुरानो ढाँचालाई नै भत्काइरहनु भएको छ।
उहाँको सरकारको मुटुमा को छ त? युवाहरू। जसले उहाँलाई जिताए, उहाँ उनीहरूकै लागि काम गर्दै हुनुहुन्छ। उहाँले एउटा सानो तर आधुनिक मन्त्रीपरिषद बनाउनुभयो र मुख्य फोकस केमा छ? युवाहरूका लागि रोजगारी सृजना गर्ने, देशमा डिजिटल अर्थतन्त्रलाई अगाडि बढाउने र सबैभन्दा ठूलो चुनौती, युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने।
यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् त, एकातिर परम्परागत राजनीति जहाँ करियर राजनीतिज्ञहरू हुन्छन्, अर्कोतिर बालेन शाहको शैली जो इन्जिनियर, ऱ्यापर अनि मेयर हुँदै आउनुभयो। एकातिर गोप्य आर्थिक कारोबार, अर्कोतिर आफ्नो आम्दानी सार्वजनिक गर्ने हिम्मत। एकातिर पुराना पार्टीको मेसिनरी, अर्कोतिर सडकबाट उठेको युवा आन्दोलन। अनि पुरानो टप डाउन तरिकाको सट्टामा डिजिटल माध्यमबाट सबै कुरा पारदर्शी बनाउने शैली। यही भिन्नता नै उहाँको शक्तिको स्रोत हो।
र यो कुराले त सबैलाई चकित नै बनायो। सोच्नुहोस् त, विश्वको कुनै नेताले यस्तो गरेको सायदै सुनिएको होला। उहाँले खुलेआम आफ्नो व्यक्तिगत आय स्रोत घोषणा गर्नुभयो, त्यसमा पनि युट्युब र टिकटकबाट कति कमाई हुन्छ भनेर समेत। पारदर्शिताको योभन्दा ठूलो उदाहरणहरू के हुन सक्छ?
ल, अब अन्तिम खण्डमा आइपुगेका छौँ। आखिर यो सबै किन यति ठूलो कुरा हो त? के यो घटना नेपालको सिमानाभित्र मात्रै सीमित छ वा यसले विश्व राजनीतिलाई नै केही संकेत गरिरहेको छ? के यो भविष्यको झलक हो?
यसमा कुनै शङ्का छैन कि बालेन शाहको उदय एउटा सामान्य राजनीतिक घटना होइन। यो त एउटा विशाल राजनीतिक परिवर्तनको प्रतीक हो। यसले दशकौंदेखि नेपालमा जरा गाडेर बसेका परम्परागत पार्टीहरूलाई सिधै चुनौती दिएको छ र एउटा स्पष्ट सन्देश दिएको छ, अब जनता पुरानो तरिकाबाट वाक्क भइसके, उनीहरूलाई नयाँ विकल्प चाहिएको छ।
र अन्त्यमा यो कथाले हामी सबैको अगाडि एउटा ठूलो प्रश्न छोडेर जान्छ। के 21औं शताब्दीमा राजनीतिक परिवर्तनको नयाँ नियम यही हो त? के अब प्रविधि, युवा जोश र राजनीति बाहिरको अनुभवको मिश्रण नै नेतृत्वमा पुग्ने नयाँ बाटो बन्दैछ? यो कथाले नेपालको मात्र होइन, सायद विश्वकै राजनीतिक भविष्यबारे सोच्न बाध्य बनाउँछ।